के माया लाउँछौ बहिनी मन डराई डराई, माछा छ ल्याउमा, माछा छ ल्याउमा, माया छ भने नि लाई आइहाल छेउमा।
आजको यस छोटो भिडियोमा हामीले 93 वर्षीय इच्छा बहादुर बुढाथोकीको छोटो कथा राखेका छौँ।
150 वर्षको हाराहारी भयो होला हौ।
यो तपाईँले चाहिँ कति वर्षदेखि यो कागजात सम्हाल्नुभयो?
यो हामी सानो हुँदाखेरि, अहिले त कति 45 वर्षको म भएँ, 40 वर्ष।
यो कागजहरू चाहिँ कसरी यति धेरै यो ऐतिहासिक कागज छ है? तपाईँहरूको पुर्खाहरू चाहिँ के के थियो रहेछ थाहा भयो भने सर?
हजुरबाहरू चाहिँ थरी, हजुर, थरी चलाउँदाखेरिको यो कागजहरू सबै।
थरी है, थरी हुँदा बेलाको कागजहरू
2005 सालको
राजा त्रिभुवनको पालामा, त्रिभुवन राजाले को पालामा
औँठी पनि यहाँ रहेछ।
औँठी छाप छ त।
जुन सुब्बा र थरीहरूको मान्यता थियो, त्यो
यसरी क्या औँठीले छाप हान्दा रहेछन् उहिले कागज गर्दा।
ए त्यसो पो, पुरानो खालको आउँथ्यो नि।
हुँदाखेरि त्यस बेला माथि त्रिभुवन राजाबाट नै औँठाको छाप मात्रै हान्ने भन्ने नियम थियो।
सबै छाप छ अनि पैसाको छाप छ।
सो अनुसार सुब्बाले ल्याउँथ्यो, सुब्बाबाट थरीलाई दिन्थ्यो, थरीले अनि यी यस्तो काँचो कागजमा अनि लेखिसकेपछि यसरी हान्थ्यो, अनि सुब्बाले नि त्यहाँ हानिदिन्थ्यो। उ गरेको हो त्यो। यो जुन यो कागजपत्रहरू मेरो जीवा झिल्कुले र त्यो पछाडि आएर मावली चन्द्रबहादुरको संरक्षणमा यो रहेको, जबकि चन्द्रबहादुर हजुरबाको पालादेखि चाहिँ मेरो मामाहरूको पालामा आएपछि त्यस्तो हेरदेख पनि गरेन।
मावली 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 हजुरबा चन्द्रबहादुर
पञ्चायती व्यवस्था 2017 सालदेखि लागू भयो। पञ्चायतले बेग्लै बेग्लै किसिमले गर्दै लगो। थरी सुब्बाको सुबाङ यीहरू रीतिरिवाजहरू उनीहरूले खोज्दै खोज्दै बिस्तारैसँग लगो र त्यसरी भएको। राख है राम्ररी त्यो कागजपत्र, यदि तिमीहरूले राख्न सक्दैनौ भने मलाई दियाऊ, म संरक्षण गरेर राख्छु भनेर मैले यिनीहरूलाई बेला बेला, यिनीहरूलाई त होइन बाबुहरूलाई
बाबुहरूदेखि सम्झाउँदै आउनुभएको छ।
हो। अब यो कागजपत्रको कामै छैन, यो धोती भयो भन्ने हुन्छ, धोती होइन, यो पछि नाच पलाँट फलाँटले यसरी यसरी पुर्खाहरू चलेको रहेछ, यस्ता यस्ता नियममा पनि बसेको रहेछ मान्छेहरू भन्ने इतिहासको पात्राहरू चाहिँ होस् न रहोस्, यसले के खानमा आएको छ लाउनमा आएको छ भनेर उहाँहरूसँग म यसरी तर्क गरेर बाँच्थेँ।
यता दिउँ न
इलामको माङ्सेबुङ गाउँपालिका वडा नम्बर 6 मा रहेको एउटा गुमनाम बस्तीको नाम हो च्याङरेटार। चारैतिर अग्ला पहाडहरूले छेकिएका यी सानो बस्तीमा भने ठूलो इतिहास लुकेको भेटिन्छ। करिब 10-12 घर रहेको यस बस्तीमा बोहरा जातिको 7 पुस्ता रहेको इतिहास छ। इतिहास जानकार इच्छा बहादुर बुढाथोकी भन्छन्,
रोपनी खेत घरि जम्मा 7 रोपनी हामी चार भाइलेको अंशभित्र दिए बमोजिमको छेत्री यति चारजना चन्द्रबहादुर बोहरा छेत्रीको छोरा नाति हामीहरूले एक हाम्रो जग्गा अंश भित्रका जग्गा काटी काटी हाम्रा बाबु बाजेले खाएको निजै हाम्रो भान्जा अजन गाउँ बस्ने हुर्किएको बढी हुर्किएको वर्ष 26को इच्छा बहादुर बुढाथोकी छेत्रीको यति नगदी रु 1500 अक्षरी 1500 रुपैयाँ पूर्व मितिमा खाएकोमा। पढाउने मास्टर अब ऊ जान्ने, अब हामीलाई पढाएपछि उसलाई सर भन्नु पर्थ्यो, मास्टर भन्थ्यौँ, गुरु भनेर यसरी ढोग्नु पर्थ्यो। महिनामा एक मानो मकैको चामल दिनु पर्थ्यो, धानको चामल त यहाँ थिएन नै। एक मानो चामल दिएपछि एउटा विद्यार्थी लगेर उसको घरमा 1-2 घन्टा हामीहरूलाई पढाउँथ्यो। अनि त्यहाँबाट पाठ भन भनेपछि लु गर भन्थ्यो, उसले किताब लिन्थ्यो। अनि त्यहाँदेखि सिधै यसरी उठ्नु पर्थ्यो र ए ज्ञानी आमा अज्ञानी हामी शरणमा आयौँ केही नजानी, चुलबुले हामी चञ्चल जाँदा एउटा काम गर्दैन मादा, पढेर हामी धेरै नै जान्यौँ, सुनेर हामी धेरै नै सिक्यौँ, सुबुद्धि पायौँ मूर्ख नै हौँ, आफूले गर्दा आफू नै रोउँ, गुरुको आगे मानेर हामी बढौँला आमा धेरै यो जानी भनेपछि लु बस्छ भन्थ्यो।
अनि त्यति बेलाको शिक्षक चाहिँ मूर्खै हो?
मूर्ख नि।
के के सजाय दिन्थे?
कुटिहाल्थ्यो सजाय त के र, कुट्थ्यो सिस्नो ल्याएर लु पोल हात खुट्टा तिमीहरूका भन्थ्यो, अनि नमान्दा कुट्थ्यो, अनि त्यहाँबाट पोल्थ्यो सिस्नाले, अनि त्यसरी उ गर्थ्यौँ। अनि त्यो हर्केले बाँदर पालेको भन्ने किताबको लहरसँगै सबै उठेर भन्नु पर्थ्यो। हर्केले एउटा बाँदर पालेको थियो, हर्के एक दिन बिरामी भएर आँगनमा सुतेको थियो, हर्के सुतेको ठाउँमा झिँगा आएर बस्यो, हर्केले बाँदरलाई भनो झिँगा धपाऊ, बाँदर छेउमा गयो र ल हर्केले टेक्ने लौरो लिएर झिँगा धपाउन थाल्यो, झिँगा उडेर हर्केको निधारमा आयो, बाँदरले त्यहाँ हटायो, झिँगा उडेर टाढा गएन हर्केको गालामा बस्न आयो, फेरि बाँदरले लठीले हटायो, झिँगा घुम्दै हर्केका नाकमा बस्यो, बाँदरलाई धेरैचोटि धपाउँदा झ्वाक चलेर हर्केले टेक्ने लौराले झिँगा हिर्काउँदा हर्केको नाक बाँसो भनेर पढ्थ्यौँ।
त्यो कति कक्षाको त्यो थियो, कुन पाठ हो रे?
त्यो एक क्लासमा आउँथ्यो त्यो।
जसले एउटाले अर्कोलाई जग्गा दिएको भन्ने चाहिँ कस्तो हुन्थ्यो नियम भनिदिनु त।
अर्काले त अब जस्तै मैले थियो भने अब मैले बेचे जग्गा यसरी कागज लेखेर दिएँ, यसरी औँठाका छापु गरेर तपाईँको भयो त्यो जग्गा भइसके पछाडि अब सर्वे भएको थिएन भने सर्वे पछाडि आयो, आउँदाखेरि तपाईँलाई दिइसके, तपाईँले थरीमा लगेर दुवाना तिरेर रसिद दिन्थ्यो थरीले, हलेर कोदालेको हुन्थ्यो, हले भनेको बारीमा गोरु जोत्नेको दुवाना लाग्थ्यो, कोदाले भनेको पाखा खोस्रिएर भस्म्या मकै सरेको हुन्थ्यो।
अँ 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 अँ
हो त्यसको एक कन्चा एक पैसा भन्ने तिरो लिन्थ्यो थरीले।
तपाईँ हलेमा पर्नुभयो कि त्यो बेला खस यो खस उयसमा खन्नेमा?
हामीहरूको त हलेमा पऱ्यो, हलेमा पऱ्यो।
हलेमा है।
चढेर पिङ खेल्थ्यौँ हामी, त्यस्तो केटा केटी, तर हामीहरूको साँचो मात्रै त्यसरी पिङ खेल्ने, हिँड्ने, गीत गाउने चोखो मायाको हामीहरूको हुन्थ्यो।
अहिले चाहिँ कस्तो हुन्छ?
अहिलेका त यहाँबाट उतानिर पुग्दाखेरि अघि उनीहरू सर्टकट भइसकेको हुन्छ आँखा झिम्काइबाट। हामीहरूको त्यस्तो सत्य थियो प्रेम।
प्रेम
साथी भनेपछि हिर्कै हुने, तर गोठाला उस्तो जङ्गलमा चाहिँ हामीहरू हिँड्दाखेरि केटीहरूसँग केटाहरूसँग अब त्यसरी हिँड्दा हामीहरू गीत गायो, पिङ खेलो, ए गुजर गानाका यस्ता यस्ता गाडा बनाएर तानातान गर्दा यस्तो पछाडि दौरा फेराउ सबै त्यो सकाले बेरिएर च्यातिएर लङछ्याङ हुन्थ्यो। त्यसरी हामीहरू साँचो हिसाबले गऱ्यो। कसैसँग यस्तो ठट्टा, आज कसको छोरा र कसको छोरी यसरी बिग्रे नासे यस्तो भयो भन्ने कसरी उ गर्ने बुढाबुढीले जान्दैन थिए, त्यस्तो थिएन, थिएन।
त्यो समय थिएन है।
तिलक सँगै भनेको चाहिँ बसेर होइन उठेर मात्रै आउँथ्यो, तर अब तागत क्षमता छैन नानी मेरो।
ल यो घरदेखि नै गरे।
झुर्के मरेके फालामैको बनाइहाले खन्ती, झुर्के मरेके फालामैको बनाइहाले खन्ती, हिजो दियौ बाबा आमा आज आए जन्ती। गोटी भो एकै मुठी कागोनीता बिहान बिहान छरुला, नरौ नरौ बाबा आमा आउँदै जाँदै गरुला भनेर छोरीले भनेको। हेर
तपाईँको श्रीमतीको नाम चाहिँ के हो?
सीतामाया हो,
टिकामाया। ससुराली कता हो?
इभाङ हो, इभाङ
इबाङ। तपाईँको के थरी पर्नुभयो?
पौडेल हो।
पौडेल है। अनि हजुरलाई सङ्गिनी गीत आउँदैन? लु तपाईँहरूको विवाह चाहिँ कति सालमा भएको?
34 सालमा
विवाह चाहिँ त्यतिखेर यसो माया गरेर गर्नुभयो कि मागेर?
हामीहरूको यस्तो चल्दैन थियो नानी, फेसबुक यस्तोमा उ गर्ने फकाउने। हामीहरूको डाइरेक्ट चिनेको मान्छेमा गएर अनि लु फलान ठाउँ केटी कहाँ छ भन्दा अब कुटुम्बमा चल्ने ठाउँमा हाम्रो चिनजान लोमीले लगेर माघी बिहा हो हामीहरूको।
माघी बिहा।
म औँलाले घटाइदिन्थेँ र जोडिदिन्थेँ। अहिले मेरो छैन अल्मलियो।
तपाईँको यो पुस्तक कति सालको अरे? कति रुपियाँ पर्ने अरे किताब?
ए यहाँ हेर्नुहोस् न, 2 रुपियाँ मूल्य 2।
तपाईँ त पढ्नु भएको थिएन होइन र?
म त नपढेको, क ख टिपा छड्केले काला पाटीमा अँगारले पढेको थिएँ।
अनि बाँसघरीमा चाहिँ कसरी पढ्नुभयो?
कोलाका पातमा हो बाँसा छड्केले लेख्दै सिक्दै पढिहालेँ नि।
ए अहिले तपाईँलाई भनेपछि डिग्री पढ्नेले पनि जित्दैन हिसाबमा।
पहिले पहिले त जित्दैन थियो, अहिले त मार्छ नि, जित्छन् होला नि। भोले श्री सहदेवले ती कुरा हो सुनेर फेरि भोपटी धर्मात्मा महाराज युधिष्ठिर नि शोकमा बहुतै परी आज्ञा गर्नु भयो ती द्रौपदी कनै हेरेर चित्त गरी। यसरी आउँछ।
यसरी पढिन्थ्यो है।
छोरी मान्छेहरूले हजुरआमाहरूले भनेको एक दुईवटा आउँछ।
लु गाउनु त सङ्गीत नि।
चराई चराई के माया लाउँछौ बहिनी मन डराई डराई, माछा छ ल्याउमा माछा छ ल्याउमा, माया छ भने नि लाई आइहाल छेउमा, माया छ भने नि लाई आऊ है नि छेउमा। भनेको नानी 2022 सालमा मेरो आमाले बन्नु भएको र मैले अलिक राम्रो नै हिवाजाइतले यो पिरा राखेको। नानीहरूलाई पनि यो नगर फाट्छ डढ्छ, भिजाउनु हुँदैन, भिजेपछि यो खोसेटाको पिरा हो र यो ऊ हुन्छ मकिन्छ भने मैले।
अँ अँ
अनि मेरो नानीहरूले हुन्छ बज्यूको अबरा भन्नुभयो बुवाले भनेर मेरो नानीहरूले पनि जतनै गर्न अहिलेसम्म पनि लगाएको छु।
अँ अँ
र हो यसो गर्दा यो 2022 सालमा मकैको यस्तो घानी हुन्थ्यो, खोसेटा उकाउँदै झुटा पारो अनि एक खालको राखेर मसिनो सिरा बनाएर मेरो आमाले बनेको पिरा।
अँ अँ अँ
अनि मेरो आमा अब हाडखोड के अब 22 सालको ऊ भनेदेखि अहिलेसम्म यो पिरा उसको सिपहरू, उसको आमाले बनेको आँखाले हेरेको, उसको मन, उसको बुद्धि क्षमताहरू सबै मेरो आमाले नै यहाँ जीवित छ जस्तो मेरो आमालाई झझल्को आइरहेकै नै छ नानी। अर्जन सुनिल्याउ कहाँ छु निर्गाको जस्ता हिसाबले पनि, हे अर्जन सुनिल्याउ कहाँ छु निर्गाको जस्ता हिसाबले पनि, एकाग्र भई मनमा भइरहँदा कस्तो भयो मन पनि। ल अनि को यताका पछाडिका शिलकहरू त थुप्रो छन् नि। अब गाई चर्थे मधुबन विशेष सडकमा बाछाहरू पनि, गाई चर्थे मधुबन विशेष सडकमा बाछा खेल्दै रहन्थे, गौफिराई जङ्गलबाट घाटमा ल्याउँथे तिनीर पाउ पनि,